खास काठमाडौँमा नै केन्द्रित भएर रहेको अवस्थालाई हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसकेपछि कम्तीमा पनि प्रदेश स्तरमा नै उपलब्ध हुने आवश्यकता छ भनेर जे राख्नु भएको छ, त्यसबारे पनि मलाई पहिले पनि ध्यानाकर्षण भएकै कुरा हो। त्यसै गरी यसलाई जसरी मदिराजन्य पदार्थ जस्तै गरिकन विलासिताको सामानको रूपमा कर लिने व्यवस्था गरिएको छ, त्यो बिल्कुल गलत छ। त्यसकारण म अहिले तपाईहरुलाई धेरै कुरा भन्ने भन्दा पनि यो बारेमा सदनमा कुरा उठाएर त्यसलाई हटाउनेतिर पहल हाम्रो पार्टीले गर्नेछ, यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। यसका साथै परम्परागत ढङ्गले यो व्यवसाय सञ्चालन गर्नेहरूलाई सायद तपाईहरुलाई सम्झना होला, मैले प्रधानमन्त्रीको रूपमा र कमरेड वर्षमान पुन अर्थमन्त्री भएको बेलामा यो परम्परागत रूपले चाहिँ यो पेसालाई अझ व्यवस्थित गर्नको लागि भनेर कार्यक्रममा पनि बजेट वक्तव्यमा पनि उल्लेख गरिएको छ। तर अहिले त्यसलाई कता कता अहिलेको सरकारले फेरि पछि हटेर त्यसलाई कमजोर पार्ने खोजेको देखिन्छ। त्यसकारण तपाईहरुले जे कुरा यहाँ ज्ञापन पत्रको रूपमा राख्नु भएको छ, म तपाईहरुलाई के विश्वास दिलाउन सक्छु भने यो विषयलाई हामीले सदनमा पनि जोड दिएर उठाउनेछौँ, सरकारसँग पनि यो विषयमा कुरा गर्नेछौँ र जरुरी पर्यो भने तपाईहरुले पनि अलि सशक्त ढङ्गले आवाज उठाउनु पर्ने हुन सक्छ, तपाईहरु पनि सडकमा पनि आउनु पर्ने हुन सक्छ। साँच्चै तपाईहरुको दीर्घकालीन ढङ्गले समस्या समाधान गर्नको निम्ति मेरो तर्फबाट तपाईहरुलाई साथ सहयोग गर्ने विश्वास दिलाउँदै बिदा हुन्छु। धन्यवाद।